दिदी आइपुग्नु भयो। के पो नाम तपाईँको?
प्रणिता।
प्रणिता दी, हाम्रो प्रगति दी। Hello, good morning. ल जाउँ, टाइम छ हाम्रो हातमा हो, त्यही भएर चाहिँ दिदीले जानु मान्दैन मानेको, त्यसले जबरजस्ती अब गोर्खी हाट चाहिँ जाने है।
Good morning.
अरू बेला मौका पाउँदैन नि त, अब अरू बेला सन्डे पनि म उतै हुन्छु, त्यही भएर चाहिँ गोर्खी हाट जाने हामी।
नाना
निकाल्नु लागि राम भगवान् अरे
के रे?
राम भगवान् त विश्वकर्मा भगवान् त बनाएछ भन्नुहुँदैछ। हामी कता गएको अरे? गोर्खे हाट गएको अरे हामी। सो आज चाहिँ सन्डे है, यहाँ सिलगढी आउने काम थियो र चाहिँ गोर्खे हाट पनि आइपुगेको छु। सो देखाउने छु आजको गोर्खे हाट एक्सप्लोर गर्न गइरहेको छु सिलगढीको। सो हेर्नुहोस् है त मेरो भ्लगलाई। जना छौँ यहाँनिर। ल अब चाहिँ हामी हाट पस्दैछौँ सिलगढीको। हामी आइपुगेको छौँ गोर्खे हाट र भर्खर स्टलहरू एरेन्ज गर्नु हुँदै रहेछ। एक राउन्ड हेरिराखेर चाहिँ जाने भनेको। सो let's see के के छ यहाँनिर। यहाँ रहेछ क्लिप्सहरू, यहाँ रहेछ ह्यान्डमेड प्रडक्ट्सहरू, हेर्नुहोस् दामी है।
के राम्रो है, राम्रो है।
भर्खर राख्दै रहेछ। हेर्नुहोस् एकदम दामी दामी रहेछ। लु हाम्रो खरसाङ गोर्खे हाटकोले पनि यस्तोहरू बनाउनु पर्यो, छनु त छ एक दुईवटा है, तर पनि यतिको रहेछ। हेर्नुहोस् यहाँ चाहिँ हाम्रो गोर्खे हतियारहरू रहेछ। हेर्नु
लानु पर्थ्यो नि, गोर्खाल्यान्ड चल्यो भने त है।
दुईजना चाहिँ एकदम यहाँ फोटो खिच्नु थाल्यो। हामी फेरि एक्सप्लोर गर्न हिँड्यौँ है गोर्खे हाट। ल let's see के के छ है उतातिर। भर्खर स्टार्ट भएको रहेछ। यहाँ रहेछ छोरीको मिठो चिया।
अब बाह्र बाह्र बजी गरमले
ल हेरौँ, यता चाहिँ फुड स्टल, भेजिटेबल स्टलहरू हो, अचारहरू डल्ले। यहाँ हाम्रो खरसाङको टेस्ट राइट रहेछ, सब्जीहरू हाम्रो पहाडको। आम डल्ले पनि रहेछ। लु यहाँ डल्ले पनि रहेछ, डल्ले रहेछ है यहाँनिर चाहिँ, हाम्रोतिर त छैन। कहाँको डल्ले हो यो? नेपालको? र त यता त छैन भन्दैछु नि है। दही मही खाने? गरममा शीतल पो हुन्छ त, खानु न। खाऊँ ल, पैसा झऱ्यो क्या हौ।
दुई
गरममा चाहिँ एकदम हामी दही मही लस्सी, एकजनाले दही ए
एउटा लस्सी लस्सी खान्छु, दुईटा लस्सी एउटा मही।
मही मिठै छ, मिठै छ है, हुन्छ।
लस्सी खाउन न
होइन मही खानु पऱ्यो, लस्सी त पाइहाल्छ नि।
गरमले। दुईटा लस्सी एउटा मही।
यहाँ आज म खरसाङको गोर्खे हाट छोडेर चाहिँ यहाँ सिलगढीको गोर्खे हाट आइरहेको छु हो। यहाँ लेडिजहरूले चाहिँ के वेट गरिरहनु भएको छ?
लस्सी खान्छु
लस्सी। यहाँ चाहिँ लस्सी खानुहुन्छ, अनि म चाहिँ मही खान्छु,
म नि।
म चाहिँ मही खान्छु भनेर। र आज चाहिँ म खरसाङ गोर्खे हाट छोडेर चाहिँ सिलगढी गोर्खे हाट घुम्नु आएको छु।
मैमा नुन हालिदिनु रे।
हजुर हालिदिनुहोस् न। र यहाँ चाहिँ हामी चाहिँ अब लस्सीबाट स्टार्ट है।
लस्सी खानुहुँदैछ यहाँ दिदीहरूले। म चाहिँ मही खाइदिउँ भनेर वेट गरिरहेको छु। कस्तो रहेछ? दामी। हाम्रो है, हाम्रो हिल्सको। अन्त म चाहिँ यहाँ मही वेट गरिरहेको छु। हेर्नु है, यहाँ अलिकति देखाउने छु एकछिनमा। र मेरो मही आयो। Thank you. हजुर दिनुहोस् न, मही खाने हो। Thank you. फेरि म त यहाँ लाइभ गर्दा गर्दा फेरि भ्लगको पनि जान्छ भनेर अब फेरि भ्लगपट्टि लाग्छु है। एक दुईवटा भिडियो क्लिप राख्छु। सो म चाहिँ यहाँ मही खानु आँटेको छु, अहिले देखाउने छु अलिकति। ओके, सो वान्स अगेन फेरि यहाँ आएको छु है, यहाँ देखाउँदैछु। यहाँ रहेछ जुसको स्टल है, कोल्ड ड्रिङ्क्सको स्टल। यहाँ रहेछ कालिम्पोङको फेमस फम्बी, दिदीको मिठो सेलरोटी अनि फम्बीहरू रहेछ यहाँनिर, कटारे।
के भन्छ होइन केटीले
यहाँ छ कोइराला डिलाइट्स, घिउहरू रहेछ, नुनिया चामलहरू।
शीतल भयो
शीतल हुन्छ त्यसलाई।
डल्ला डल्ला जस्तो त भइसकेको
खाना त भर्खर खाएर आएको होला है, गनाउँदा पनि त्यति भयो।
कहाँ एक राउन्ड यहाँ हेरिवरी जाउँ न। यति
खाना नखाइ आयो भने गोर्खाहरूलाई है।
म त घुम्नु पर्यो नि, म त घुम्नु पर्यो नि। माथि यी यस्तो हुँदो रहेछ भनेर देखाइदिनु। यहाँ हेर्नु, यहाँ सेलरोटी एकदम बनिँदैछ। यहाँ रहेछ, लु हेर्नुहोस् है को को लाइभमा हुनुहुन्छ। फालै बिफ सुक्ती पनि रहेछ। कालिम्पोङ गोर्खे चेली अरे यहाँ यस्तोहरू छ।
त्यो उता पनि खाएछ है। भयो दार्जिलिङ मोडमा अस्ति जाने बेला पुच्का खाइकन गएको है।
जा
आज बेलुका पनि जाने बेला पुच्कै खाएको।
अब हामीलाई चाहिँ प्रोग्राम एटेन्ड गर्नु अलिकति हतार छ र यहाँ सर्टकटमा देखाउँदैछु। यहाँ लाफिङ
यो चाहिँ राम्रो है स्टलको यो उयो चाहिँ है,
यहाँ चेरी टमाटो रहेछ, आलुदम।
भ्लग खोजेको पो रहेछ। भ्लग खोज्नुको लागि किन्नु
यहाँ छ भटमासको अचार।
कन्टेन्ट खोजेको रहेछ।
त्यही पनि यहाँ लाइभमा उयो गरिरहेको छु अब।
ए लाइफको
हजुर, भर्खर राख्नु भएको रहेछ स्टलहरू, भर्खर रेडी हुँदो रहेछ हो। अब हामी चाहिँ यति देखाएर चाहिँ फर्किने हो। यहाँ रहेछ गुन्द्रुक भटमासको अचार।
लाइफ अरे नानी
अब आफू त अचार सेल गर्ने भएर होला, अचारहरू के के छ भन्दै हेर्नु पर्यो नि। लु, हाम्रो खरसाङ गोर्खे हाटमा आएर कतिजनाले हो सिलगढीको दामी छ भनेर त्यही भएर चाहिँ हेर्नु आएको। हेर्नुहोस् यस्तो रहेछ है। आज मौका पाएर चाहिँ सिलगढी गोर्खे हाट पनि घुम्दैछु। ल यता कुसुमे रुमाल लाने हो। अझै कतिवटा स्टलहरू आइपुगेको छैन होला हो। अब हामी चाहिँ यहाँ हतार परेर चाहिँ यति देखाउँदैछु। यहाँ रहेछ टी लिभ्सको स्टल, ग्रिन टी ब्ल्याक टीहरू। ओके रहेछ। यहाँ चाहिँ अचारहरूको स्टल रहेछ हो, ओखर।
कहाँ जानुभयो? यता हेर्दै गर्छु ल। यहाँ रहेछ ममास पिकल हो। र ममास पिकल चाहिँ तिनधारेबाट हुनुहुन्छ। अनि कता कता हाम्रो आफ्नो पनि पढ्नुहुन्छ है।
आज जानु भएन माथि?
अह, आज मेरो यहाँ प्रोग्राम छ कि त्यसले गर्दा नि।
ए हजुर,
सो उहाँको पनि यहाँ प्रडक्ट छ। साइनोले त के पढ्छ थाहा छैन, तर आफ्नो पढ्छ भने चाहिँ थाहा छ।
मान्न दिएँ है तपाईँ पनि।
हजुर,
आनन्द दादा को पर्छ त?
आनन्द चाहिँ मेरो माइतबाट दादा हो। यता माथि सन्जिता दिदीहरू चिन्नुहुन्छ? दिपेन दादाहरू, सन्जिता माथि युनारायण धाबा चिन्नुहुन्थ्यो?
एकछिन माथि त्यो ढुम्ती अजीहरू अजीहरू हजुर, पाजुहरू पर्छ।
चिन्नु होला है। हजुर हजुर, हामी जेठानी देउरानी अझै है।
मेरो सासूको चाहिँ नि सन्तानहरू उनीहरू।
ए, हाम्रो चाहिँ दिपेन दादा मेरो जेठाजु, सन्जिता दिदी।
हजुर, आफन्त नै
हजुर, तपाईँहरूको त यहाँ राम्रो हुन्छ होला है? राम्रो छ।
चल्छ त्यतिको ठिकठाक।
यहाँ छ products, chicken pickle, somehow like mine only. Shredded, shredded हो यो पनि है।
हजुर हजुर,
अर्को पनि बनाउनुहुन्छ? यहाँ छ उहाँको पिकल्सहरू।
तपाईँहरूको माथि राम्रै हुन्छ होला।
हजुर, ठिकठाक यस्तो छ है यहाँनिर। आज एक्लै आउनुभयो?
होइन, दादा आउनु भएको छ कि बाहिर जानुभएको छ कि।
हुन्छ। ए
म चाहिँ हेर्दैछु तपाईँलाई परबाट
ए हजुर, ल हेर्नुहोस्, सिलगढी आउनुभयो भने चाहिँ उहाँकोमा आउनुहोस् है, अचार लिनु है। खरसाङ आउनु भने चाहिँ मेरोमा आउनु है, हुन्छ यहाँ आउनुहोस्।
सिलगढी आयो भने चाहिँ यहाँ होइन,
ल, यहाँ हाम्रो दिदीहरू आउनुहुँदैछ। र अब चाहिँ हामी यहाँबाट निस्किने हो अनि हाम्रो इभेन्टमा जाने हो।
मैले दादाले पनि भन्दै थियो, दादाले पनि भन्दै थियो कि मैले फोन नम्बर दिएको थियो भाइलाई, कन्ट्याक्ट पार्कमा
र सके यहाँको यति नै हो, हेरिदिनुहोस्।